हेर्न सक्नुहुन्छ तपाईँहरू। यो भिडियो मैले किन बनाएको भनेपछि तपाईँ जुन अहिले हामी नेपाली विदेशिनुपर्छ, जुन विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइहरू जुन यो घर्ती गाउँ अथवा रोल्पा जिल्ला भाबाङ पाछाबाङ बस्ने साथीहरू दाजुभाइहरू नेपाली दाजुभाइहरू विदेशिनु भएको होला। त्यो हिसाबमा अहिले हाम्रो जिल्ला पनि हाम्रो ठाउँ गाउँ पनि विकास भएको रहेछ है भन्ने अवस्थामा चाहिँ म्यासेज पुगोस् भन्ने हिसाबमा चाहिँ म यो भिडियो बनाउन लागेको हो र सानो भिडियो बनाएको हो। र हाम्रो ठाउँ पनि विकास भएको रहेछ है भन्ने हिसाबले चाहिँ यो भिडियो बनाउन लागेको। विशेष त अहिले हाम्रो ठाउँ कस्तो भयो होला, के भयो होला र विकास कहाँसम्म, मोटर गाडी कहाँसम्म पुग्यो होला र के कस्तो छ होला भन्ने जिज्ञासा राख्नुभयो होला। त्यो अवस्थामा चाहिँ म यो सानो क्लिक भिडियो गरेर चाहिँ सानो क्लिक गरेर भिडियो चाहिँ यो युट्युबमा राख्ने जमर्को गरिरहेको छु। तपाईँहरूको यो भाबाङको माथिल्लो धुरी, यो भाबाङ स्कुल, यो चाहिँ भाबाङ स्कुल हो। यो भाबाङ स्कुलदेखि माथिल्लो धुरी मा आएको छु, आइपुगेको छु। यो चाहिँ भाबाङ स्कुल हो, हेर्न सक्नुहुन्छ। यो भाबाङ स्कुल हो। यहाँसम्म गाडी आएको छ भाबाङ स्कुलसम्म, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ भाबाङ स्कुल हो। मोटर गाडी चाहिँ यहीँ माथि धुरी हुँदै तपाईँहरूको यो उता कतिसकेको छ। यो चाहिँ विशेष विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ र यहाँको विशेष भाबाङ पाछाबाङको दाजुभाइहरूलाई यो भिडियो विशेष एउटा म्यासेजको रूपमा पुग्नेछ। यदि राम्रो लाग्यो भने सब्सक्राइब मेरो च्यानललाई, लाइक कमेन्ट गरिदिनु होला। हस् त, अहिले राख्छु।